तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
आज सुन बनाउनु जानुपर्ने भयो बुढी, यो दोहोरी सोरी हेर्ने खासै मुड आएन मलाई। जाउँ।
होइन नजाने, बिहान जाने भन्दा जानु भएन, अब भोलि जाम्ला त दोहोरी नै जाने हिँड्नु जाऊँ।
आज सुन बनाउनु जानु पर्यो भने।
हे थाहा पाइन आवेशमा को तिम्रो ठाडो के खान तिर्साको।
हे यी नेपालले मलाई गिफ्ट दिएको हो, मैले तलाई जलाउन ल्याएको हो।
हे थोरै भानी खुसियाली छाउँछ के, जे भए नि मेरै हक लाउँछ के।
हे गिजैरा छन् दोहोरीमा आउनेले, म्याट्रिस भेटी सुकुल नपाउनेले आउँथे।
हे अलिकति बच्या छ धन्न या रिस नउठा टुक्रो नि रन्न या।
हे मेरै बुढी छिन खाटमा नाच्नलाई, तेरा बाउले देहो र भाँच्नलाई।
हे भुलिस पहिले भनेको प्यारा थुक्का सुँगुर मायाको हत्यारा। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे बुढीतिर मुख चाहिँ नछाडे, जे भने बरु महिला भन्ने होइन, बुढीतिर मुख चाहिँ नछाडे, जाँड खाएर फुलेकी त ढाडे। औँठी के भर पर्नु र भोलि फेरुवाको।
हाम्रो।
यी नेपाल रोधी घर।
यो बिहे गरेपछि जिन्दगी डुब्छ कि अब मान्छेको? बिहे गरेर यत्रो दिन भइसक्यो, अहिलेसम्म कसैले गीत गाउन नि बोलाउँदैन। घाम तापेछ, घरमा बसिएछ, फाल्तु जोक्कर भएर। ए बुढी,
हजुर,
के छ है आज तेरो प्लान?
बिहेका गहनाहरू केही केही मन परेको छैन, आज त्यही गहनाहरू चाहिँ बनाउन जाने हो कि।
ए, ल ल जानी, ल जानी। हेलो,
नवराज, के छ खबर खाबर?
एकदम ठिक छ सर, यस्तै छ, राम्रै छ अहिलेसम्म।
ल है, तिमीहरू दुवैजनालाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना छ है।
हस्, धन्यवाद हजुर।
अनि सुन त, आज यी नेपाल रोधीघरमा सुटिङ छ होइन, बुहारीलाई लिएर आऊ ल टाइममा।
ए आज यी नेपालमा दोहोरी?
हो,
ल ल ल म आइहाल्छु, ल ल
ओके।
ल बुढी, आज गनासना क्यान्सल भयो, आज यी नेपालमा दोहोरी छ अरे, भर्खर फोन आयो मलाई। आज मैले गाएको गीत बुढाबुढी बसेर हेर्ने, अहिलेसम्म तिमीले सुनेको छैन, बुढीलाई आज यी नेपाल लाइन जाउँ।
त्यहाँ सुन बनाउन जाने भनेको
या सुन सुन, यो भैँसीलाई नुन र आइमाईलाई सुन कहिले बढी नभने छोडिदेऊ त्यो सुन सुन, पछि बनाउला सुन, भोलि पर्सि बनाउला, आज यी नेपालमा दोहोरी गाउनु जाउँ बुढाबुढी हिँड। या ल ल ल जाउँ जाउँ जाउँ, ल रेडी हो ल। आज सुन बनाउनु जानुपर्ने भयो बुढी, यो दोहोरी सोरी हेर्ने खासै मुड आएन मलाई। जाउँ।
होइन नजाने, बिहान जाने भन्दा जानु भएन, अब भोलि जाम्ला त दोहोरी नै जाने, हिँड्नु जाऊँ।
आज सुन्न
नेपाली लोकदोहोरी गीत सङ्गीतको संरक्षण, सम्वर्धन अनि प्रवर्धनका निमित्त अहोरात्र खटिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको यो विशेष बसाइमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसहोमको गुन्जन टेलिभिजन, नेपाल खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादनसहित बसाइलाई अगाडि बढाउन चाहन्छु। आज पनि वाद्य यन्त्रमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ रामु एसके, बाँसुरीमा हुनुहुन्छ कमलमणि कौशिक, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, अक्टोप्याडमा हुनुहुन्छ भुवन विक, ढोलकमा हुनुहुन्छ खेमराना मगर र जोरमादलमा हुनुहुन्छ मदन रेग्मी र दीपक माझी। वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागत पश्चात अब भने यो सदाको बसाइभन्दा अलिकति फरक तामझामको साथमा यहाँहरूले यो सेट देखिरहनु भएको छ। पक्कै पनि बजारमा जे हल्लाहरू यहाँले सुनिरहनु भएको थियो त्यो यथार्थमा परिणत हुँदै आज नेपाल रोधी घर मार्फत छत्ताछुल्लो बनाउनका लागि पनि हामीले यो गरिरहेका छौँ र यति बेला स्वागत गर्न लागिरहेको छु म। महिला नेतृत्व गर्दै हुनुहुन्छ, यहाँले असाध्यै रुचाउनु भएकी चर्चित लोकदोहोरी गायिका आदरणीय सुस्मिता क्षेत्री हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र सुस्मितालाई साथ दिनको लागि हुनुहुन्छ आज पनि मिठो आवाजकी धनी गायिका द्वय बालिका तामाङ, त्यसै गरी निरुता बैलकोटी, दुवैजनालाई धेरै धेरै स्वागत छ। र सँगै रहनुहुने हाम्रो सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, सबै सबैलाई हार्दिक स्वागत छ। र मेरो बायाँ साइडमा हुनुहुन्छ नेपाल रोधी घरमा सधैँ देख्दै आउनुभएका गायक द्वय आयुष कुमार, त्यसै गरी हाम्रो सुरज बुढाथोकी हुनुहुन्छ। र आज पुरुषतर्फ भने यहाँहरूलाई थाहा छ, जसले लाइभ दोहोरीको सुरुवात चरणदेखि आजसम्म उहाँले गाउनुभएका हरेक एपिसोडहरूलाई उत्तिकै माया दिनुभएको थियो र साङ्गीतिक जीवनलाई वैवाहिक जीवनमा परिणत गर्दै आज फेरि पुनः पहिलो पटक नेपाल रोधी घरमा हामीले उहाँको यो सुन्दर भविष्यको सुन्दर जोडीलाई हामीले निमन्त्रणा गरेका छौँ। चर्चित लोकदोहोरी गायक नवराज काप्री धादिङे भाले, सँगै बुहारी दुलही नवदुलही भनौँ सङ्गीता खतिवडा सँगै हुनुहुन्छ। यहाँहरू दुवैजनालाई जोरदार तालीको साथमा हार्दिक स्वागत गर्न चाहन्छौँ। र साथमा आज आदरणीय भेना हुनुहुन्छ अर्जुन लामिछाने, यहाँलाई पनि धेरै धेरै स्वागत छ। सँगै दिदी हुनुहुन्छ सावित्रा काप्री लामिछाने, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यहाँहरू भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको छ। सम्पूर्ण नेपाल रोधी घरको टिम राजन छेत्री, विष्णु शर्मा र म बालकुमार श्रेष्ठको तर्फबाट, सँगै नेपाल रोधी घरसँग जोडिनुभएका सबै सबै प्राविधिक कलाकारहरू सबैको तर्फबाट नवराज काप्री अनि बुहारी सङ्गीतालाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना छ। र यो अगाडि यहाँले देखिरहनु भएको छ, अब बिहे नगरेको केटो पहिला काठमाडौँको बसाइ थियो, सायद सिङ्गल बेड थियो उहाँको, बिहे पश्चात डबल बेड पनि चाहिने रहेछ। त्यही भएर हामीले नेपाल रोधी घरको तर्फबाट नवविवाहित जोडीलाई उपहार स्वरूप हामीले एप्पल क्विन साइज बेड आज हामी हस्तान्तरण गर्दैछौँ। हामीलाई अन्तसम्म निहाल्दै जानुहोला। बिचमा अब एकछिन हामी रमाइलो सुन्छौँ, हेर्छौँ, गर्छौँ।
ल बुढी अब ठिकै भयो, सुन किन्न जाने भन्दा भन्दै तिमीले जबरजस्ती यहीँ ल्यायो। अब यो म जन्मेकै ठाउँ हो, नेपाल रोधी घर मैले दोहोरी सुरुवात गरेको ठाउँ। अब यहाँ गीत चल्छ हाम्रो, फेरि गीत सुन्दै जाँदा त्यहाँ गीतमा ट्याक्कन टुक्कन हुन्छ, हाम्रो माइन्ड गर्ने होइन नि यसमा, होइन? ल बजाउँ, ल बजाउँ दाइ।
हे माया मैले मारेकी कहाँ छु र बेगरेर झुल्कियो सुँगुर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको मारेकी कहाँ छु र बेगरेर झुल्कियो सुँगुर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे अब माया उसकै दिलभरि छ, आज पनि यही आएर मरिछ औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, उसकै दिलभरि छ आज पनि यही आएर मरिछ औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे घिसारेर चला छु चोला, भगवान भए हाम्रो नि बेहोला, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, चला छु चोला, भगवान भए हाम्रो नि बेहोला, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे ताल बिना के अर्थ चापीको, नहुन नि बेर छैन पापीको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के अर्थ चापीको, नहुन नि बेर छैन पापीको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे थाहा पाइन आवेशमा आएको तिम्रो ठाडो के खान तेर्साको, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, आवेशमा आएको तिम्रो ठाडो के खान तेर्साको, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे यी नेपालले मलाई गिफ्ट दिएको हो, मैले तलाई जलाउन ल्याएको हो, के भर पर्नु र भोलि फेरुवाको, मलाई गिफ्ट दिएको हो, मैले तलाई जलाउन ल्याएको हो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे थाहा छ के भिक तिमीले माएछौ, धन्य प्रभु राम्रै चिज पाएछौ, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, भिक तिमीले माएछौ, धन्य प्रभु राम्रै चिज पाएछौ, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे लान्छु अहिले गाडीमा कसेर आनन्द लिग एकैछिन बसेर, के भर पर्नु र भोलि फेरुवाको, गाडीमा कसेर आनन्द लिग एकैछिन बसेर, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे
थियो यसले देखेसी मासिन्छ, पापी बस्दा जमिन भासिन्छ। के भर पर्नु र भोलि फेरुवाको देखेसी मासिन्छ, पापी बस्दा जमिन भासिन्छ। औँठी फेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे स्वास्नी लिएर देखाउन आएको, बुझ्या छैनस् भुइँचालो गएको। औँठी भेरुवाको के भर पर्नु र भोलि फेरुवाको देखाउन आएको, देख्या छैन भुइँचालो गएको। औँठी भेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे गिजैरा छन् दोरीमा आउनेले, म्याट्रिस भेटी सुकुल नपाउनेले। औँठी फेरुवाको के भर पर्नु र भोलि फेरुवाको दोरीमा आउनेले, म्याट्रिस भेटी सुकुल नपाउनेले। औँठी फेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे बुझ्या छैनौ बाढी र भलो यो, तँलाई माया गरेको फल हो यो। औँठी भेरुवाको के भर पर्नु र भोलि फेरुवाको बाढी र भल हो यो, तँलाई माया गरेको फल हो यो। औँठी भेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे नखोज आफै कमर कसनलाई, जान्नु पर्छ खान र बस्नलाई। औँठी फेरुवाको के भर पर्नु र भोलि फेरुवाको कमर कस्नलाई, जान्नु पर्छ खान र बस्नलाई। औँठी फेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे बिहे गर्न तिमीसँग मन लाग्थ्यो भागी, जे भए नि बिन्दास छ जिन्दगी। औँठी भेरुवाको के भर पर्नु र भोलि फेरुवाको मन लाग्थ्यो भागी, जे भए नि बिन्दास छ जिन्दगी। औँठी भेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे मेरो नजर गइहाल्यो सोझीमा, त हिँड्दै थिइस् रक्सीको खोजीमा। औँठी फेरुवाको के भर पर्नु र भोलि फेरुवाको गइहाल्यो सोझीमा, त हिँड्दै थिइस् रक्सीको खोजीमा। औँठी फेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे रक्सी नभन हाई भन्न लाउने डर प्यासेन्जरमा कोही छैन प्यासेन्जर। आइ भन्न लाउने डर म्यासेन्जरमा कोही छैन प्यासेन्जर। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे हिजो तलाई घिउ दिँदा पानी भो, अब जीवन यत्तिकै जाने भो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, घिउ दिँदा पानी भो, अब जीवन यत्तिकै जाने भो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिम्रो अर्कैसँग मिल्या छ हित, टाढै बसी हेरे है रमिता। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मिल्या छ हित, टाढै बसी हेरे है रमिता। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे हेर्छु मैले बिहे त गर पहिले, तेरो खप्पर भाँचियो झर पहिले। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, बिहे त गर पहिले, तेरो खप्पर भाँचियो झर पहिले। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे अलिकति बच्या छ धन्न या रिस नउठा टुक्रो नि रन्न या। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, बच्या छ धन्न या रिस नउठा टुक्रो नि रन्न या। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए मेरै बुढी छिन खाटमा नाच्नलाई, तेरा बाउले देहो र भाँच्नलाई। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, छिन खाटमा नाच्नलाई तेरा बाउले देहो र नाच्नलाई। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे पुडा बिरामलाई सकिस छेक्दिन, भो भो अब सपना देख्दिन। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, छेक्दिन भो भो अब सपना देख्दिन। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे लाज नभाकी गया आफै तर्केर लैजाउँ बुढी सुनपानी छर्केर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको गया पै तर्केर लैजाउँ बुढी सुनपानी छर्केर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे एकछिन भानी बेडको छेउ भरिदिए जेसुकै गर, हे मैले राज गरिदिए औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको बेडको छेउ भरिदिए जेसुकै गर मैले राज गरिदिए औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे बिरालो झैँ कराई छे लुकेर हिँड बुढी जाम त्यसलाई थुकेर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको कराई छ लुकेर हिँड बुढी जाम त्यता थुकेर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे भुलिस पहिले भनेको प्यारा थुक्का सुँगुर मायाको हत्यारा औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको भनेको प्यारा थुक्का सुँगुर मायाको हत्यारा औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे डुली हिँड्छेस् जहिले नौ डाँडा थुक्क तलाई दुनियाँको घर भाँडा औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको जहिले नौ डाँडा थुक्क तलाई दुनियाँको घर भाँडा औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे पिरतिनी कति बाँड्ने हो अब पालो तेरै घर भान्ने हो औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको कति बाँड्ने हो अब पालो तेरै घर भाँड्ने हो औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे खानालाई त धेरैको खारै छ तर यिनको मन बाँड्न गाह्रै छ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको धेरैको खारै छ तर यिनको मन बाँड्न गाह्रै छ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
कुरो गर्छे टुप्पो नफेद बुढी टोलमा आए नि यसलाई चाहिँ खेद बुढी। औँठी के भर पर्नु र भोलि फेरुवाको टुप्पो नफेद बुढी टोलमा आए नि यसलाई चाहिँ खेद बुढी। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे माफी माग्छु भन्छु है सरी त, एक मुठी कि रोइन छिन परी त। औठी भन्छु है सरी त, एक मुठी कि रहन्छन् भाइ औठी
हे बुढीतिर मुख चाहिँ नछाडे, जे भने बरु महिला भन्ने होइन, बुढीतिर मुख चाहिँ नछाडे जाँड खाएर फुलेकी त ढाडे। औँठी के भर पर्नु र भोलि फेरुवाको मुख चाहिँ नछाडे जाँड खाएर फुलेकी त ढाडे। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे पुग्या छैन अझै नि धोको, घाँस खुवाउँछौ र तिमीले का बुढीलाई एक डोको। औठी के भर पर्नु र भोलि फेरो पुगेन धोको, घाँस खुवाउँछौ र बुढीलाई एक डोको। औठी बेरुवाको के भर पर्नु र भोलि फेरो के भर पर्नु र भोलि फेरो।
हे यो ढाडेलाई झनै पिर थपिदेऊ जाने बेला आउ प्यारी पपिदेऊ। औँठी के भर पर्नु र भोलि फेरुवाको झनै पिर थपिदेऊ जाने बेला आउ प्यारी पपिदेऊ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे मेरो माया नसोच घटला र चुम्बा चाटन कति दिन कोट्ला र। औठी बेरुवाको के भर पर्नु र भोलि फेरो आएको, नसोच घटला र चुम्बा चाटन कति दिन कट्ला र। औठी बेरुवाको के भर पर्नु र भोलि फेरो आएको, के भर पर्नु र भोलि फेरो आएको।
हे चोखो माया संसारमा त्यस्तै हो, गाला चाउरी पर्दा नि यस्तै हो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको संसारमा त्यस्तै हो, गाला चाउरी पर्दा नि यस्तै हो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र ए दुःख पर्दा तै रहेछस् हाँस्नेमा, अर्को वर्ष आइज है पास्नेमा। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, तै रहेछ हाँस्नेमा, अर्को वर्ष आइज है पास्नेमा। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तँलाई पर्खी अब त आउँछु इस, हिम्मत भए त बिहेमै बोलाउँथिस्। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, अब त आउँछु इस, हिम्मत भए त बिहेमै बोलाउँथिस्। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए के बिग्रियो र बिहेमा नआउँदा, सायद बिग्रिन्छ जग्गामा त आउँदा। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, बिहेमा नआउँदा सायद बिग्रिन्छ जग्गामा त आउँदा। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर
के भर पर्नु र भोलि फेरुवाको,
के भर पर्नु र भोलि फेरुवाको,
के भर पर्नु र भोलि फेरुवाको।
के भर पर्नु र भोलि फेरुवाको।
अह, के भर परुन र बोली फेरुवाको, हराएको चिनो नलेखिएको भाग्य यस्तै हुन्छ। आजको दोहोरी निकै रमाइलो भएको छ। हामी केही मिठा तिता कुराकानीसँगै आजको कार्यक्रमलाई बिट मार्न चाहन्छौँ। सुस्मिताबाट सुरु गर्न चाहन्छु। देखिएका कुराहरू सबै सत्य हुँदैनन्। तपाईँहरूको चर्चा चियो निकै अगाडिदेखि थियो गीत सङ्गीतको बजारमा। आज बिफोर म्यारिड र आफ्टर म्यारिड फर्स्ट टाइम भेट भएको छ अनि दोहोरी पनि त्यस्तै त्यस्तै विषयवस्तुमा रह्यो। के भन्न चाहनुहुन्छ? सपरिवारै आउनुभएको छ आज।
सम्पूर्णमा नमस्कार। विशेष गरी त म नवराजीलाई ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु। दाम्पत्य जीवनको शुभकामना। मैले अस्ति मेरो बर्थडेको दिनमा पनि तपाईँलाई शुभकामना दिएको थिएँ। कसैले नराम्रो नसोचिदिनु होला, हामी एउटा साङ्गीतिक जोडी हो। बाहिर दर्शकले त कसरी हेर्नुहुन्छ त्यो त अब हामी साङ्गीतिक जोडी भनेर होइन, खासमा हामीलाई चाहिँ रियल जोडी नै भनेर हेर्नुहुन्छ, त्यो होइन। अहिले उहाँले बिहे गरिसक्नु भएको छ। हामी पहिला पनि केही थिएन, अहिले पनि छैन। हामी यत्तिकै गीत गाउँदै जानेछौँ। हाम्रो एउटा साङ्गीतिक जोडी हो। धेरै माया गरिदिनु भएको छ, पहिला जस्तै माया गरिदिनु होला। तपाईँलाई फेरि पनि शुभकामना दिँदै सबैजनालाई thank you so much.
हुन्छ, धेरै धन्यवाद छ। आफ्नो आफ्नो स्टाइल पन हुन्छ सबै कलाकारहरूको। सुस्मिताको आफ्नै स्टाइल छ, उहाँको एग्रेसिभ भएर दोहोरी गाउने स्टाइल मलाई एकदमै मनपर्छ। भालेको आफ्नै पन छ। अब त भाले भन्दा नि सरम लाग्न थालेछ। नवराज काप्री भाइ, के कस्तो अनुभव भइरहेको छ आज यी नेपाल रोधी घरमा बिहे पश्चात पहिलोचोटि आज यो आफ्नो सपरिवारसँगै दिदी भिनाजुसँगै हुनुहुन्छ, सँगै आफ्नो जीवन सङ्गिनी, आजको प्रस्तुतिको विषयमा के भन्न चाहनुहुन्छ?
विशेष गरी म जन्मिएको ठाउँ यो, मैले साङ्गीतिक यात्रा मैले माइक समातेको ठाउँ यो यी नेपाल रोधी घर। यहीँ आएर आज मेरो पहिलो प्रस्तुति बिहेपछिको, त्यहाँमाथि दिदी भिनाजु मेरो बिहे गराउने मेन मेरो दिदी भिनाजु मेरो अभिभावक, घरको परिवारको अभिभावक नै लिएर आएको छु सँगै। एकदम खुसी लागिरहेको छ। र सुस्मिता साङ्गीतिक जोडी हो, त्योभन्दा हजुरहरूले के पनि नसोधिदिनु होला। बिहेताका कति मलाई कमेन्टमा नराम्रो पनि आयो है, तपाईँहरूले राम्रो छ जोडी भनिदिनु भयो गीत गाएको भरमा भनौँ न, हाम्रो त्यस्तो सम्बन्ध के पनि थिएन।
अब जबरजस्ती टिकटक बनाइन्थ्यो, घुचाड्दै घुचाड्दै लगेर अब त्यही टिकटकमा नराम्रो गाली आउँछ, अनि अब त्यही नराम्रो सोचिदिएर रहेछन्।
होइन, मलाई टिकटक बनाउन पनि अप्ठ्यारो अप्ठ्यारो, सुस्मितासँग अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो कतिपयलाई। अब बिहेमा गाली गर्छन्, पछि त अन्त बिहे गर्नुपर्छ, सम्बन्ध केही छैन, भोलि गाली खाइन्छ है, अनि त्यो चाहिँ लाग्थ्यो मलाई कतिपय।
तर धोका त भालेले नै दिएको भन्ने हल्ला छ नि।
धोका छैन सम्बन्ध त्यस्तो। फेरि म त्यति धेरै नजिक पनि छैन सुस्मितासँग, जुन रेणुकाहरूसँग जस्तो हामी गीत गाउने बेला भेट भयो, टिकटक बनाएको त्यो बेला, त्यसपछि हाम्रो कहिले पनि जिन्दगी लडाइँ भएन।
भनेपछि तपाईँहरूको सम्बन्ध सङ्गीत र टिकटकको मात्रै हो।
सङ्गीत र टिकटकको मात्रै त्यो सधैँभरि हुन्छ। फेरि बिहे गरेर अब यो भोलि सुस्मितासँग गीत गाउँदैन कि टिकटक बनाउँदैन कि भन्नु होला, आइरहेको हुन्छ। हामी सधैँ छौँ साथी, त्यही नै हो है। हाम्रो ब्याकग्राउन्ड पछाडि आफ्नो पाटो हुन्छ, गीत सङ्गीतमा आफ्नो पाटो हुन्छ। यहाँ जाँड खाएर रोल गर भने जड्या हुनु पऱ्यो, त्यसले जाँड खान्छ या खाँदैन आफ्नो पाटो हुन्छ। यहाँ लभ गर त्यसलाई पट्यायो भने गीतमै पट्याउनु पऱ्यो। त्यो चाहिँ आफ्नो त्यो कलाकारहरूको कला नै हो भनौँ।
एउटा धेरैको गुनासो चाहिँ के छ भने कि गीतमा पनि आयो, भालेले बिना हल्ला खल्ला सुटुक्कै सर्ट पिरियडमा बिहे गर्यो, आफन्त साथीभाइ कसैलाई पनि बोलाएन भन्ने थियो। के थियो यहाँहरूको पूर्व प्लानिङ थियो, मायामा हुनुहुन्थ्यो अथवा के थियो?
यो बिहे हाम्रो लभ म्यारिज होइन, माघी बिहे नै हो। मेरो बिहे गराइदिने भिनाजु अनि मैले केटी मागिदिने भिनाजु यहीँ हुनुहुन्छ। मागेरै कुरा गरेरै मेरो विशेष गरी मेरो दाईको साली हो, अनि दाईले भिनाजुले कुरा गरेर मागेर बिहे गरेको हो। अनि बिहे एकदम हतारमै परियो तपाईँको। त्यस पछाडि बिहे गर्नको लागि अब केटीको घरमा त्यो के सरत के परेर तत्कालै बिहे गर्नुपर्ने भन्ने कुरो नै आयो। अनि अब केटालाई पनि केटी मन पऱ्यो, केटीलाई पनि केटा मन पऱ्यो। अनि केही केही मान्छे बोलाउने प्लान थियो, बोलाउन भ्याइएन। त्यसमा म क्षमा चाहन्छु। मेरो आफन्त होइन, मेरा इष्टमित्र आफन्त जतिमा म एकदम यहीँबाट क्षमा माग्दछु है।
मलाई बोलाएका भए हुन्थ्यो, यो जिन्दगीभरि गुनासो रहने हो।
मेरो भिनाजुले पनि भन्नुभएको थियो, सम्झिनु भएको थियो, बालकुमार दाई लगायत तैँले एकदम ठुल्ठुलो मान्छेहरू चाहिँ बोलाउनु पर्ने थियो, भ्याइएन, यस्तै भयो भन्नुभएको थियो। अनि यसमा चाहिँ मेरो कमजोरी नै हो, हतारमा बिहे गर्दाखेरि कसैलाई पनि बोलाउनु पाइएन। गाउँघरतिर चाहिँ गरियो,
फेरि बिहेमा बोलाउन पाइएन भनेर फेरि बिहे गर्ने सोच त छैन नि?
त्यस्तो हुँदैन।
हुन्छ, यो रमाइलो मात्रै हो। धेरै धेरै धन्यवाद छ नवराज, अनि सँगै फेरि पनि वैवाहिक जीवनको एकदमै सफलताको शुभकामना छ। हामीले यो देखाउनको लागि नौटङ्की गरेको भन्दा पनि एउटा जीवनभर सदा सर्वदा एउटा चिनोको रूपमा रहिरहोस् भनेर पनि हामीले यो सानो उपहार हामीले यहाँको लागि नेपाल रोधीको तर्फबाट तयार गरेका छौँ। म छोटो मिठो कुराकानी अब भेनाजुले नै बिहे गराइदिनु भएको भन्नुभयो, म भेनासँग जोडिन चाहन्छु। नवराजको दिदी बिहे गर्दै गर्दा नवराज कत्रो हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो र हजुरलाई बिहे गर्छु भेना भनेर कहिले भन्नुभयो उहाँले?
यस्तो थियो तपाईँलाई, मैले बिहा गर्दा त नवराज एकदम सानै थियो होइन, त्यति ऊ सायद 8-9 वर्षको थियो होला।
हजुर हजुर
अनि उसलाई मैले बिहा गरेँ भने तपाईँलाई अहिले 3 वर्ष भयो कर लगाएको। अनि उसले चाहिँ म कहिले पनि लाइफमा सेटल नभई बिहा गर्दिनँ भने मान्दै नमान्ने।
हजुर
अनि म चाहिँ तपाईँलाई वैदेशिक रोजगारमा छु।
हजुर
अनि म वैदेशिक रोजगारबाट अहिले आएपछि चाहिँ अनि मैले चाहिँ तपाईँलाई एक अड्डी नै कसेर बसेको थिएँ, जबसम्म त बिहा गर्दैन तबसम्म म जान्नु। मेरो तपाईँले एक्चुली मेरो छुट्टी पनि 1.5 महिना एक्स्ट्रा भइसक्यो उसकै बिहाको कारणले गर्दाखेरि।
हजुर
मेरो बिहा अब ऊ मान्दै नमान्ने। अनि अब तपाईँलाई एक त सिङ्गल केटा छ, अब उमेर पनि बिहा गर्ने बेला भइसकेको थियो होइन, मेरै जबरजस्ती कारणले नै उसले बिहा गरेको खास तपाईँलाई आउनु चाहिँ।
हजुर। ल ठिक छ, एकदमै राम्रो कुल घरानको सबै कुरा मिल्ने र ज्यान पनि मिल्ने, मन पनि मिल्ने, ठ्याक्कै भगवान्ले चाहिँ फुर्सदमै बनाइदिएको भन्ने भनाइ छ एउटा। त्यस्तै वर वधु मिलाइदिनु भएको रहेछ। भेनालाई पनि धन्यवाद, हार्दिक बधाई छ यहाँहरूलाई, दिदीलाई पनि बधाई छ। अलिकति म दुलै नानीको प्रतिक्रिया पनि लिन पर्यो, किनभने अब कस्तो बोल्नुहुन्छ त नवराजको जहानले चाहिँ नि भन्नुहुन्छ दर्शकवृन्दले, सबैले बोल्न दिएर बोल्न दिएन भन्नुहोला। सर्वप्रथम धेरै धेरै बधाई छ हाम्रो दुलै, मेरो बुहारी, यी नेपाल रोधीघरको बुहारी हाम्रो सङ्गीता खतिवडा। बिहे गरेको लामो समय भइसकेको छैन, तैपनि कसरी बितिरहेका छन् दिनहरू, अनि नवराज काप्री भालेसँग बिहे गर्दाको खुसी अथवा बाहिर बजारमा केही केही हल्ला चलेको छन्, ती हल्लाहरूको पछि लाग्नुहुन्न भन्नेमा हुनुहुन्छ कि के कस्तो महसुस गरिरहनु भएको छ हाम्रो बुहारी नानीले चाहिँ, छोटोमा बुझ्न पर्यो।
होइन, बाहिर हल्ला चल्यो भन्दैमा बाहिर हल्लाकै कुरामा दौडिने कुरा पनि हुन्न। आफूले पनि आफ्नो मान्छे कस्तो हो भन्ने कुरा बुझ्नुपर्छ। हामी एकअर्कामा बाँधिसकेपछि हामीले नै अब सोचेरै अगाडि बढ्नुपर्छ, अरूको कुरा सुनेर अगाडि बढ्ने कुरा पनि हुँदैन।
असाध्यै समझदारी हुनुहुन्छ। अब साङ्गीतिक जीवन कसरी बढ्छ हजुरको, मान्छेको, मेरो भाइको?
उहाँको यहाँभन्दा अगाडि जसरी नै चलिरहेको थियो अब पनि त्यसरी नै चल्नेछ, त्यसरी नै चलोस् भन्न चाहन्छु।
ल धेरै धन्यवाद छ। लजालु एकदमै सोझी हुनुहुन्छ, मैले धेरै बोल्न लाइनँ। अझै साङ्गीतिक जीवन जुन अवस्थामा अगाडि बढिरहेको छ त्योभन्दा फराकिलो भएर जाओस्, देश विदेशमा नवराज काप्रीले छाएको देख्न पाऊँ र सधैँभरि दुईजनाले मात्रै पनि जिन्दगी चल्दैन होला, दुईबाट तिन भएको पनि छिटै सुन्न देख्न पाइयोस्, हामी सबैको कामना छ। र आज हामीले भाका गायौँ, उक्त गीतका सर्जक आदरणीय नेत्र अर्यालको शब्द थियो, खेम सेन्चुरीको लय थियो, सम्झना भण्डारी र खेम सेन्चुरीले स्वराङ्कन गर्नुभएको भाका हामीले गायौँ औँठी बेरुवाको। सम्बन्धित सम्पूर्ण स्रष्टा कलाकारप्रति पनि उच्च सम्मान छ र रमाइलो गीत मिठा गफगाफसँगै आजको निर्धारित समयले नेटो काट्नै लाग्दाखेरि अब हामी यो आधिकारिक रूपमा नवदाम्पत्य नवराज काप्री त्यसै गरी सङ्गीता खतिवडा बुहारीलाई यो पलङ आरामदायी निन्द्रा सपनाको कामनासहित हस्तान्तरण गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।
हे बिहे गर्न तिमीसँग मन लाग्थ्यो भागी, जे भए नि बिन्दास छ जिन्दगी। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मन लाग्थ्यो भागी, जे भए नि बिन्दास छ जिन्दगी। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे मेरो नजर गइहाल्यो सोझीमा, त हिँड्दै थिइस् रक्सीको खोजीमा। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको गइहाल्यो सोझीमा, त हिँड्दै थिइस् रक्सीको खोजीमा। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे रक्सी नभन् हाई भन्न लाउने डर, म्यासेन्जरमा कोही छैन प्यासेन्जर। हाई भन्न लाउने डर, म्यासेन्जरमा कोही छैन प्यासेन्जर। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे हिजो तलाई घिउ दिँदा पानी भो, अब जीवन यत्तिकै जाने भो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, घिउ दिँदा पानी भो, अब जीवन यत्तिकै जाने भो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिम्रो अर्कैसँग मिल्या छ हित, टाढै बसी हेरे है रमिता। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मिल्या छ हित, टाढै बसी हेरे है रमिता। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे हेर्छु मैले बिहे त गर पहिले, तेरो खप्पर भाँचियो झर पहिले।